गोर्खा हित सर्वोपरि।
नमस्कार, म एसपीडब्ल्यू दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्री सुदेश राई आज तपाईहरूको मिडिया मार्फत सम्पूर्ण दार्जिलिङ ब्रान्च अन्तर्गत रहेका चियाबारी श्रमिकहरूको पक्षमा यो केही कुरा म राख्न लागिरहेको छु। विडम्बनाको कुरो के छ भने जुन चाहिँ एउटा चिया बगानमा खटिखाने श्रमिकहरू चाहिँ जहिले पनि जुनै स्थितिमा पनि एउटा भोट हाल्ने मिसिन जस्तो मात्रै भएको छ। र कारण किन भन्दाखेरि आज जति पनि कोरोना भाइरसलाई रोकथाम गर्नुको निम्ति एउटै मात्रै महामन्त्र अनि एउटै मात्रै दबाई होम, घरमा नै स्टे होम, जुन चाहिँ घरमा बसेर नै यसलाई लडाइँ लड्नुपर्ने भन्ने जुन चाहिँ एउटा गभर्मेन्टको पनि एउटा सोच आज सायदै यो विश्वमा पनि यो नै एउटा सफलता भएको प्रमाण हुँदैछ। र त्यसले गर्दामा जुन चाहिँ कोरोना भाइरसलाई लड्नको निम्ति यो एउटा लकडाउनको एउटा अचुक बान भएको छ भने अनि यो लकडाउनलाई जसले चाहिँ अवहेलना गर्दैछ, यसको जुन चाहिँ सरकारको यो नियमलाई उल्लङ्घन गर्दछ भने हामी देखिरहेको छौँ कि पुलिस प्रशासनले ती लकडाउनलाई तोड्ने ती व्यक्तिहरूलाई आज पुलिसको डन्ठा लगाउँदैछ अनि कतिलाई आरपीसी धारा मुताबिक जेलसम्म पनि लगाउने कार्यक्रम भइरहेको छ भने आज जुन चाहिँ एउटा पश्चिम बङ्गाल सरकारको जुन चाहिँ एउटा गृह सचिवद्वारा जुन चाहिँ यो 9 तारिक एउटा जुन चाहिँ एउटा नोटिफिकेसन भयो गरेको छ एउटा अर्डर, त्यो चाहिँ के हो भन्दाखेरि 25% लेबरलाई चाहिँ एउटा कमानमा लगाउनु भन्ने जुन चाहिँ एउटा घोषणा आउनु बित्तिकै चाहिँ जुन मालिक पक्षहरूबाट धेरैन्धेर लगाएर उनीहरूले हतारको साथ लेबरहरूलाई उनीहरूले पत्ती टिप्नु बगान खुलाउने उनीहरूको एउटा प्रचेष्टा भयो। अनि कतिवटा कुरो त हिजोदेखि नै कतिवटा टी गार्डन भयो अनि आजदेखि कतिवटा टी गार्डनमा आज 25%ले जुन चाहिँ एउटा लेबरको उहाँहरूलाई काममा बोलाउने काम भयो। तर उहाँहरूले एउटा जुन चाहिँ गभर्मेन्टले गरेको एउटा नोटिफिकेसनलाई चाहिँ उनीहरूले लिनुपर्ने, जुन चाहिँ कम्पनीबाट लिनुपर्ने कुरोलाई चाहिँ उहाँले यति छिटो हतारको साथ लाउँछ भने हाम्रो दार्जिलिङ हामी एसपीडब्ल्यू ब्रान्चको तर्फबाट चाहिँ यही उहाँहरूलाई एउटा हामी क्वेसन यहाँ हामी राख्न चाहन्छौँ, मालिक पक्षलाई पनि, सरकार पक्षलाई पनि, केन्द्र सरकार, राज्य सरकार अनि यहाँका लोकल जुन चाहिँ एउटा व्यवस्था छ जिटिएको जो चौकीमा बस्ने उहाँ र पदाधिकारी वर्गहरूलाई पनि हामीले यो एसपीडब्ल्यूको तर्फबाट यो क्वेसन छ। कारण किन भन्दाखेरि योभन्दा अगाडि पनि एउटा नोटिफिकेसन भएको 29 तारिक कि लकडाउनको अवधिमा जति पनि टी गार्डनले लेबरहरूलाई वेजेस स्यालेरी पुरा गरेको हुनुपर्छ, एब्सेन्ट नगरिकन उहाँहरूको वेजेस दिनुपर्छ भनेर नोटिफिकेसन जुन गृहमन्त्री गृह सचिवबाट नै जुन चाहिँ एउटा नोटिफिकेसन आएको थियो, तर त्यसलाई चाहिँ कम्पनी मालिकहरूले कानमा तेल हालेर अहिलेसम्म पनि भनौँ लकडाउनमा बसेको पैसा त दिएको छैन, त्योभन्दा अगाडिको पेमेन्टहरू पनि कम्पनीले गरेको छैन। तर यो फेरि 25% कमानमा लाउनुपर्छ भन्दा चाहिँ हतार हतार घन्टी बजाएर यो श्रमिकहरूलाई आउनुपर्छ भनेर जुन चाहिँ एउटा बाध्य बनाउँदैछ र यसलाई यो बाध्य बनाएर चाहिँ आज खुल्दैछ भने हामी जुन चाहिँ एउटा केन्द्र सरकार अनि राज्य सरकार अनि यहाँका डिएम महोदय अनि प्रशासनका सम्पूर्ण पदाधिकारी वर्ग अनि हाम्रा जुन एमएलए साहेब हुनुहुन्छ, हाम्रो एमपी साहेब हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो एसपीडब्ल्यूबाट यो विनम्र निवेदन गर्दछौँ। ठिक छ, 25% लेबरलाई लाउँछ भने रहेको 75% लेबरलाई चाहिँ यसमा जुन चाहिँ एउटा रोटेसन वाइज जुन चाहिँ काम लगाउने यो कार्यक्रम आजदेखि भएको छ, कति ठाउँ हिजोदेखि भयो भने 75% लेबरलाई चाहिँ यसको वेजेस चाहिँ पुरा गरेको हुनुपर्छ उनीहरूको पनि। होइन भने यदि गर्नु सक्दैन भने हाम्रो एसपीडब्ल्यूको तर्फबाट चाहिँ 100% नै लेबरलाई पनि लगाएको हुनुपर्छ। कसैलाई अब वेजेसमा कतिलाई नागा यो हामी मान्दैनौँ, त्यसले यो पनि दिएको हुनुपर्छ। तर हामी भन्दछौँ कि यदि यसरी लकडाउनलाई सबै ठाउँमा एउटा कडाकडी व्यवस्था लगाएर, प्रशासन लगाएर लकडाउनलाई सफल बनाउनु निम्ति दिनुपर्ने चाहिँ भाइलेसन जुन चाहिँ गरेको छ भने त्यसको उपरमा चाहिँ प्रत्येक शाखाले त्यो म्यानेजर र कम्पनीको उपरमा चाहिँ यो झट्टैभन्दा झट्टै यो श्रमिकको लकडाउनभित्रको पैसा अनि 24 तारिकभित्र जुन चाहिँ अब एउटा एब्सेन्ट थियो त्यसलाई एब्सेन्ट बनाएर नदिएको जुन चाहिँ विषयमा चाहिँ तपाईँहरूले प्रत्येक आफ्नो नजिकको थानामा गएर एफआइआर गर्नुहोस्। त्यो एफआइआरको तपाईँहरूलाई हामी यदि तपाईँहरूले पाउनुभयो भने हामी सेन्ट्रल कमिटी अनि दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट तपाईँहरूलाई त्यो जिडी गर्ने जुन चाहिँ एउटा फर्म तपाईँहरूलाई हामी उपलब्ध गराएको हुन्छौँ, त्यो राख्नुहोस्। अनि झट्टैभन्दा झट्टै यो 20%, 25% जुन लेबरलाई काममा दिएर 75%लाई जुन चाहिँ एउटा घरमा राख्ने काम गरिँदैछ र त्यसको वेजेसको कुरा पनि राख्नुहोस्। यदि उनीहरूले वेजेस दिँदैन भने 25% होइन, 100मा 100% एसपिडब्लुबाट चाहिँ कमानमा काम लगाएको हुनुपर्छ, उनीहरूलाई वेजेस दिएको हुनु पऱ्यो। अनि उनीहरूको सुरक्षाको लागि अघि मैले भनिहालेँ त्यो कुरो सबै कुरो चाहिँ कम्पनीले व्यवस्था गरेको हुनुपर्छ। अनि त्यसको निम्ति चाहिँ भारत सरकार, केन्द्र सरकार, राज्य सरकार र जिटिएलाई पनि यहाँबाट म विनम्र निवेदन गरेर श्रमिकको निम्ति तपाईँहरूले पनि केही अघि बढाइदिनुपर्छ। इन्सुरेन्सहरूको तपाईँहरूले एउटा प्रत्येक लेबरको इन्सुरेन्स गरिदिएको हुनु पर्यो। अनि श्रमिकहरूलाई प्रत्येक चाहिने जुन चाहिँ एउटा मास्कहरू भयो, सेनिटाइजरहरू भयो, यो सबको व्यवस्था ग्लोभ्सहरूको डल्लै गरिदिएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हामीलाई हाम्रा एसपिडब्ल्यू केन्द्र समितिबाट जुन चाहिँ हामीलाई एउटा ब्रान्चलाई जुन चाहिँ एउटा निर्देशन छ, त्यो निर्देशनको मुताबिक आज हामीले सम्पूर्ण दार्जिलिङ ब्रान्चको अन्तर्गत रहेको सम्पूर्ण टी गार्डनका श्रमिकहरूको हितमा हामीले यसरी एउटा प्रेस कन्फरेन्स यहाँबाट हामीले वक्तव्य हामी विनम्र निवेदन गरिरहेको छौँ। र त्यसको लागि चाहिँ दार्जिलिङका एमपी महोदय, हाम्रो एमएलए साहब अनि जिटिएको सम्पूर्ण पदाधिकारीलाई पनि झट्टैभन्दा झट्टै कमानको श्रमिकहरूमाथि चाहिँ यस्तो अनदेखा नगरेर श्रमिकहरूलाई पनि एउटा भारतको खाँटी नागरिक हैसियतले जसरी अरू भारतको नागरिकले जिउने र जुन चाहिँ एउटा बाँच्ने जुन चाहिँ एउटा अधिकार छ भने श्रमिकलाई पनि त्यो हक र अधिकार दिलाएको हुनुपर्छ। र जुन चाहिँ यो एउटा दोहोरो नीति कमानको श्रमिकमाथि भइरहेको छ भने यसलाई चाहिँ सम्पूर्ण केन्द्र सरकार, राज्य सरकार अनि हाम्रो एमपी एमएलए सँगसँगै जिटिएका जुन चाहिँ एउटा पदाधिकारीहरूले झट्टैभन्दा झट्टै यसको व्यवस्था गरेर कमानको श्रमिकहरूमाथि न्याय दिलाएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ एउटा दोहोरो नीति छ, यसको दोहोरो नीतिलाई चाहिँ तपाईँले पनि हाम्रो माननीय हाम्रो भारतका प्रधानमन्त्रीज्यूको कानसम्म पुर्याएर चाहिँ श्रमिकलाई तपाईँले श्रमिकको जुन चाहिँ एउटा हक र अधिकार अनि श्रमिकलाई पनि एउटा भारतको एउटा खाँटी नागरिक जसरी अरूले जिउनु सकेर कोरोना भाइरसबाट बचाउनु निम्ति जुन चाहिँ आज सरकारले लकडाउन घरिघरि बढाइरहेको छ अनि उहाँहरूको सुरक्षाको लागि जुन चाहिँ केन्द्र सरकारले जुन चाहिँ एउटा लकडाउनको घोषणा भएको छ भने कमानको श्रमिकलाई चाहिँ फेरि यसरी किन जबरजस्ती कमानमा लाने र लान्छ भने पनि अब यसमा इन्सुरेन्सहरूको तपाईँहरूले एउटा प्रत्येक लेबरको इन्सुरेन्स गरिदिएको हुनु पर्यो। अनि श्रमिकहरूलाई प्रत्येक चाहिने जुन चाहिँ एउटा मास्कहरू भयो, सेनिटाइजरहरू भयो, यो सबको व्यवस्था ग्लोभ्सहरूको डल्लै गरिदिएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हामीलाई हाम्रा एसपिडब्ल्यू केन्द्र समितिबाट जुन चाहिँ हामीलाई एउटा ब्रान्चलाई जुन चाहिँ एउटा निर्देशन छ, त्यो निर्देशनको मुताबिक आज हामीले सम्पूर्ण दार्जिलिङ ब्रान्चको अन्तर्गत रहेको सम्पूर्ण टी गार्डनका श्रमिकहरूको हितमा हामीले यसरी एउटा प्रेस कन्फरेन्स यहाँबाट हामीले वक्तव्य हामी विनम्र निवेदन गरिरहेको छौँ। र त्यसको लागि चाहिँ दार्जिलिङका एमपी महोदय, हाम्रो एमएलए साहब अनि जिटिएको सम्पूर्ण पदाधिकारीलाई पनि झट्टैभन्दा झट्टै कमानको श्रमिकहरूमाथि चाहिँ यस्तो अनदेखा नगरेर श्रमिकहरूलाई पनि एउटा भारतको खाँटी नागरिक हैसियतले जसरी अरू भारतको नागरिकले जिउने र जुन चाहिँ एउटा बाँच्ने जुन चाहिँ एउटा अधिकार छ भने श्रमिकलाई पनि त्यो हक र अधिकार दिलाएको हुनुपर्छ। र जुन चाहिँ यो एउटा दोहोरो नीति कमानको श्रमिकमाथि भइरहेको छ भने यसलाई चाहिँ सम्पूर्ण केन्द्र सरकार, राज्य सरकार अनि हाम्रो एमपी एमएलए सँगसँगै जिटिएका जुन चाहिँ एउटा पदाधिकारीहरूले झट्टैभन्दा झट्टै यसको व्यवस्था गरेर कमानको श्रमिकहरूमाथि न्याय दिलाएको हुनुपर्छ भन्ने।